हामी सबैजना हुन त हामी हप्तैदेखि प्रार्थना निरन्तर रूपमा गरिरहेका छौँ। अनि आज चाहिँ मैले कुनै पनि किसिमको आशा राखेको थिइनँ कि पवित्र आत्माको ममाथि केही छुवाई हुन्छ भनेर। प्रार्थना त निरन्तर थियो, तर मैले कुनै आशा नराखिकन म आराधना गरिरहेको थिएँ। अनि म आराधना सुरु भएपछि एक किसिमको झोक्का त्यो फिल भइरहेको थियो। अनि आज प्रभुको काम हुँदैछ कि क्या हो भन्ने जस्तो भइरहेको थियो। अनि म प्रार्थना गर्दै, गीत गाउँदै, आराधना गर्दै यताउता हिँड्दै थिएँ। अनि मलाई प्रभु परमेश्वरको छुवाई मैले महसुस गर्न पाएँ। अनि धेरै लामो समयपछिको मेरो आजको छुवाई थियो। अनि आज जसै गरी यहाँ सबैजनाको यहाँ सुन्दैछु, अनि आज साँच्चै छुटकारा दिने दिन रह्यो जस्तो लाग्यो मलाई। अनि सुरुमा चाहिँ मैले प्रभुलाई धन्यवाद दिएँ कि प्रभु, म मेरो जीवनमा तपाईँलाई कहिले छोड्न सक्दिनँ, जीवन जस्तो होस् प्रभु म तपाईँलाई कहिले छोड्दिनँ, तपाईँ चाहिँ मेरो जीवनको पहिलो राजा हुनुहुन्छ, मेरो मालिक, मेरो प्रभु तपाईँ हुनुहुन्छ भनेर म प्रभुलाई प्रशंसा दिइरहेको थिएँ। अनि त्यो दिँदै गर्दाखेरि प्रभुलाई म एकदमै उच्च उच्च स्वरले रुँदै प्रभुलाई प्रशंसा दिइरहेको थिएँ। अनि प्रभुको उपस्थितिले पुरै मेरो हातहरू कामिरहेको थियो। जसै गरी अस्तिको पालि भाउजूले भन्नुभएको थियो कसले हल्लाएको जसरी फनननन हल्लेको हल्लै हल्लेको हल्लै थियो। थाहा छैन प्रभुले कुनै वरदानले भर्न चाहँदै हुनुहुन्छ कि मेरो विशेष गरी यो राइट ह्यान्ड चाहिँ बेसी हल्लिरहेको थियो। अनि त्यति मात्र नभएर अनि त्यो प्रशंसापछि गुरुबाले भन्नुभयो एकछिन शान्त बसौँ भनेर। उहाँले जुन शब्दहरू भन्दै गर्दाखेरि मैले मेरो जीवनमा चारजना व्यक्ति देखेँ जसलाई मैले क्षमा दिएँ प्रभु त मैले भनिरहेको थिएँ, तर भित्र अझै त्यो चोटहरू अझै रहेछ जुन कुरा म आफैलाई पनि थाहा थिएन। अनि मैले मेरो त्यो चोटहरू प्रभुको वेदीमा लगेँ। अनि प्रभुले भन्नुभयो क्षमा देऊ, क्षमा देऊ, म तिम्रो हृदयमा अलगपट्टि लाउँछु भने। अनि उहाँहरू साइडबाट मलाई अँगाल्नु भएको र मेरो हृदयलाई यसरी छोएर हुन्छ नि छुनु भएको मैले महसुस गर्दै थिएँ। अनि मलाई लाग्छ प्रभुले सायद उहाँहरूबाटै गएर मैले क्षमा माग्नु पनि आवश्यकता छ। अनि त्यो कुरा म आगामी दिनमा गर्नेछु। अनि उहाँहरूले जसरी मेरो परिवार मेरो हृदय जसरी तोड्नु भएको छ त्यसको आज मैले चङ्गाइ पाएको मैले महसुस गरेको छु। र थाहा छैन भविष्य दिनमा अझै पनि कति कुराहरू होला, उहाँहरूलाई अझै पनि कति कुरा मन नपर्ला, हामी हाम्रो विषयहरू अझै पनि कति कुरा सुन्नु पर्ला, तर त्यो कुरा नसुन छोडिदेऊ र केवल क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ। जसरी क्रुसमा येशूले पनि भन्नुभएको थियो यिनीहरू के गर्छन् सो जान्दैनन्, प्रभु क्षमा दिनुहोस्। अनि आज मैले उहाँहरूलाई हृदयबाट उहाँहरूलाई क्षमा गरेको छु, उहाँहरू व्यक्तिहरूलाई। र म कुनै दिन मिल्यो भने म उहाँहरूबाट गएर पनि म क्षमा माग्नेछु। म प्रभुको ड्युटी म फलो गर्नेछु, बाँकी प्रभुले नै गर्नुहुनेछ। धन्यवाद। जय मसीह।